रबिना बादीलाई संरक्षण दिएका हौँ र पछिल्लो समयमा उनीसँगको बिस्तारो परिवारसँगको सम्पर्क पनि बन्दै गयो।
हजुर
उनीको सासु ससुरासँगको नियमित कुराकानी हुने अवस्था बन्यो। त्यसपछि एउटा सक्षम नारी भएको कारणले गर्दा उनी जस्तो ऊर्जावान मान्छे सधैँभरि आश्रमको सहारामा बसिरहन पर्छ भन्ने थिएन र उनले एउटा निर्णय गरिन् कि म कोठामा बस्छु, कि कम्तीमा रबिना ऊ सक्षम छिन् र उनी कोठामा बसेर जीविकोपार्जन गर्न सक्छिन् भने वा उनी परिवारमा जान सक्छिन् भने त्यो ठाउँमा त अर्को कुनै फेरि बेसहाराले सहारा पाउन सक्छ भनिसकेपछि उनी को एउटा राजी खुसीले उनी कोठा लिएर कोठामा बस्छु भनेर गइन्।
हजुर।
यहाँ 50-52 जना आमा बुवाहरू हुनुहुन्छ।
अनि उहाँ कस्तो भनेको थिए उहाँ जस्तो।
करिब करिब म भन्दैछु 50 जना 52 जना आमा बुवामा कम्तीमा 10-15 जना आमा बुवाहरू हरेक दिन बेडमै दिसा पिसाब गर्नुहुन्छ।
हजुर,
उहाँको कुनै दिसा पिसाबमा कन्ट्रोल नै छैन।
मानवीयताको कुनै सीमा हुँदैन। पक्कै पनि दर्शकवृन्द नमस्कार अनि हार्दिक अभिवादन गर्न चाहन्छु। यति बेला हामी मानब सेवा आश्रममा आइपुगेका छौँ। हामीसँग कुराकानी गर्नका लागि एकजना विशेष अतिथि लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ सुमन बर्तौला, जो चाहिँ मानब सेवा आश्रमका प्रवक्ता पनि हुनुहुन्छ। हामी हिजो र आजको विषयमा कुराकानी गर्नेछौँ। जति बेला रबिना बादी सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा भाइरल हुँदै हुनुहुन्थ्यो, त्यति बेला यहीँबाट आश्रय लिएर अगाडि बढ्नुभयो र खुड्किला पार गर्नुभयो, अहिले यहाँसम्म आइपुग्नु भएको छ यो विषयमा। र नजिकिँदै गरेको नेपालीहरूको महान चाड विजयदशमी, त्यस्तै गरी दीपावलीको विषयमा कुराकानी गर्नेछौँ र मानब सेवा आश्रमको आगामी प्लानिङ के कस्तो अगाडि बढ्नेछ भनेर पनि कुराकानी अगाडि बढाउनेछौँ। सुमन सर, सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, के छ, कसरी चलिरहेछ आज मानब सेवा आश्रम चाहिँ रबिना बादी जस्ता धेरै चाहिँ असहाय, पीडित होइन दुखीहरूलाई एउटा आश्रय दिने एउटा थलो बनेको छ। तपाईँहरूले नजिकबाट निहालिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ। कसरी चलिरहेको छ पछिल्लो समय यहाँको गतिविधिहरू?
विशेष गरी आश्रम कसरी चलिरहेको छ भन्ने कुरा आयो। मानब सेवा आश्रम परोपकारी नेपाली मनहरूको सहयोगबाट, सबैको जनमन सङ्कलनबाट मानब सेवा आश्रम सञ्चालन भइरहेको छ र करिब विशेष गरी सडक पेटीमा, सार्वजनिक स्थलहरूमा अल्पत्र परेका, घर परिवार विहीन भएका, एक गाँस भोजन र एक सरो कपडाकै लागि जीवनको भिख माग्नुपर्ने अवस्था रहेको, जीवन नै सङ्कटमा रहेका बेवारिस्य, अनाथ, अपाङ्ग, अशक्त, असहाय र बेसहारा मानवहरूको सहारा, मानवहरूलाई सहारा दिने काम मानब सेवा आश्रमले गर्छ। र विशेष गरी रबिना बादीको कुरा आयो। रबिना बादी घर परिवारबाट परित्यक्त भएर उनको श्रीमानले छाडिदिएर अनि विभिन्न ठाउँमा अल्पत्र परेर बसेको अवस्थामा केही पत्रकार साथीहरूले संरक्षण दिइरहनु भएको छ र उनको बस्ने रहने ठाउँ कहीँ पनि भएन, कोही पनि भएन भनिसकेपछि मानब सेवा आश्रम जसको कोही छैन, जसको केही छैन, उसैका लागि काम गर्दै आएको संस्था भएको नाताले, विशेष गरी परित्यक्त भएका नागरिकहरू संरक्षण गर्ने संस्था भएको नाताले हामीले रबिना बादीलाई संरक्षण दिएका हौँ र पछिल्लो समयमा उनीसँगको बिस्तारो परिवारसँगको सम्पर्क पनि बन्दै गयो।
हजुर
उनीको सासु ससुरासँगको नियमित कुराकानी हुने अवस्था बन्यो। पछि उनी आफै जस्तो जुन किसिमको विभिन्न मिडियाबाट उनले सपोर्ट पाइन्, त्यो मिडियाको सपोर्ट सँगसँगै संसारभर छरिएर रहेका नेपाली परोपकारी मनहरूले उनको अवस्था सुधारका निमित्त, उनको बच्चाको स्वास्थ्यको निमित्त, स्वास्थ्य सुधारका निमित्त एक किसिमले सहयोग पनि विभिन्न व्यक्तिहरूबाट गर्नुभयो र उनको जुन त्यो पीडा हो, त्यो पीडा कम हुँदै आइसके पश्चात र उनी स्वयं आफै पनि एउटा पत्रकारिता गर्दै गरेको, त्यसपछि +2 पढेको, त्यसपछि एउटा सक्षम नारी भएको कारणले गर्दा उनी जस्तो ऊर्जावान मान्छे सधैँभरि आश्रमको सहारामा बसिरहन पर्छ भन्ने थिएन र उनले एउटा निर्णय गरिन् कि म कोठामा बस्छु।
हजुर
अब विशेष गरी डे टु डे सेवाहरू उहाँको, उसको एउटा करियरसँग जोडिएको सेवा म्युजिक थियो।
उनी विभिन्न एल्बम निकाल्नको निमित्त बाहिर गइरहनु पर्ने अनि सुटिङहरूमा गइरहनु पर्ने, कहिलेकाहीँ आउँदै गर्दा ढिला पनि हुने। अब आश्रमको संरक्षणमा रहेको व्यक्ति भएको नाताले हामीले सधैँभरि एक्लै बाहिर पठाउन सक्ने अवस्था पनि थिएन र उनीसँग सँगै हामी गइदिनको लागि पनि त्यो म्यान पावर पुगिरहेको अवस्था थिएन। यो सन्दर्भमा उनी आफैले अब म सक्षम छु, म जतिखेर बेसहारा थिएँ तपाईँले सहारा दिनुभयो, अब म कोठामा बस्छु भनिसकेपछि हामीलाई पनि लाग्यो कि कम्तीमा रबिना ऊ सक्षम छिन् र उनी कोठामा बसेर जीविकोपार्जन गर्न सक्छिन् भने वा उनी परिवारमा जान सक्छिन् भने त्यो ठाउँमा त अर्को कुनै फेरि बेसहाराले सहारा पाउन सक्छ भनिसकेपछि उनी को एउटा राजी खुसीले उनी कोठा लिएर कोठामा बस्छु भनेर गइन्। विशेष गरी जति समय रबिना हामीसँग रहनुभयो, रबिनालाई हामीले गर्न सक्ने प्रयास गऱ्यौँ र उनी आफैले पनि आश्रममा रहँदै गर्दा आश्रममा एउटा सेवा लिन बसेको पीडित महिलाको तरिकाबाट होइन, यहाँ भएका आमा बुवाहरूको सेवामा जति हात बटाउन सकिन् बटाइन् र एक किसिमको परिवारको सदस्य बन्यौँ। अहिले पनि बेला बेला फोन हुन्छ, के छ खबर, के हुँदैछ, के गरिँदैछ, उसले पनि केही नयाँ कामको सुरुवात गर्दैछ भने म यसो गरिरहेको छु भन्ने खबर गर्ने त्यो हुन्छ। एक किसिमको आत्मीयता छ, त्यस्तो अवस्था छ।
हजुर हजुर, पक्कै पनि मानव सेवा आश्रमले रबिना बादी जस्ता सयौँ वृद्ध अशक्त पीडितहरूलाई आश्रय दिइराख्नु भएको छ। सायदै होला रबिना बादी जसरी चाहिँ यहाँ तपाईँहरूको आश्रय पाएर अहिले चाहिँ आश्रय पश्चाताप आफ्नो ठाउँमा बाहिर आउनुभयो, बाहिर आएर सङ्घर्ष गरेर अहिले चाहिँ निकै फड्को मारिसक्नु भएको छ नेपाली सङ्गीतको क्षेत्रमा, मोडलिङको क्षेत्रमा, होइन? उहाँहरू जस्तो उदाहरण अरू कोही हुनुहुन्छ सम्झन लायक?
होइन, यस्तो त धेरै छन्, यस्तो धेरै छन्।
हजुर
जस्तो मानव सेवा आश्रममा अहिले विशेष गरी काठमाडौँ तपाईँ यहाँ हुनुहुन्छ, यहाँ 50-52 जना आमा बुवाहरू हुनुहुन्छ।
हजुर। अनि उहाँ कस्तो भनेको थिएँ उहाँ जस्तो।
करिब करिब म भन्दैछु 50 जना 52 जना आमा बुवामा कम्तीमा 10-15 जना आमा बुवाहरू हरेक दिन बेडमै दिसा पिसाब गर्नुहुन्छ।
हजुर
उहाँको कुनै दिसा पिसाबमा कन्ट्रोल नै छैन, मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ, मनोरोगी हुनुहुन्छ, बिहान बेलुका दिउँसो औषधि निरन्तर सेवन गरिरहनु पर्ने अवस्था छ।
हजुर
यो अवस्था पनि छ। तर त्यसै गरी आएका केही दाईहरू, केही दिदीहरू आज मानव सेवा आश्रम काठमाडौँ शाखामा स्टाफ भनेर हामीले एकजना पनि राखेका छैनौँ। त्यही दाई दिदीहरू जो सुधार आइसके पश्चात, उहाँहरू सक्ने भइसके पश्चात आज सेवा गरेर बसिरहनु भएको छ। एकजना टोटल्ली फ्याँकिएको व्यक्ति, एकजना टोटल्ली बेसहारा भएर सडकमा कष्टपूर्ण जीवनयापन गरिरहेका व्यक्ति आज कैयौँ बेसहारा आमा बुवाहरूको स्वयं सहारा बनिरहेको छ। यो त एउटा रूपान्तरण हो, एउटा परिवर्तन हो।
हजुर हजुर
अब रूपान्तरण भएका सबै व्यक्तिहरूले रबिनाले जस्तै गीत गाउन सक्ने भन्ने नहोला, तर विभिन्न ठाउँमा विभिन्न तरिकाबाट गरिरहनु भएको छ।
हजुर
एक किसिमले टोटल्ली बेसहारा भएर बसिरहेको त्यो घाउले कुहिएर बसिरहेको दाई दिदीहरू आज सबै राम्रो भएर परिवारमा करिब करिब हामीले 350-400 जनाको हाराहारीमा ती व्यक्तिहरूलाई परिवारमा पठाइसकेका छौँ।
हजुर हजुर
यस्ता धेरै उदाहरणहरू छन्।
हजुर। सुरुमा तपाईँहरूको रबिना बादीसँग चाहिँ खासमा कसरी सम्पर्क भयो र कसरी मानव सेवाको यो आश्रय लिन चाहिँ उहाँ यहाँसम्म आइपुगिन्?
मैले ट्याक्कै नाम यतिखेर बिर्सेँ। केही साथीहरू जो सामाजिक, किशोर श्रेष्ठ सरहरू जो सामाजिक क्षेत्रमा, सरी किशोर सुनुवार सर सामाजिक क्षेत्रमा केही गर्न चाहिरहनु भएको थियो र यस किसिमको बेसहारा नागरिकहरूको लागि केही गर्नका लागि उहाँहरू क्रियाशील हुनुहुन्थ्यो।
हजुर, हाम्रो किशोर श्रेष्ठहरू हुनुहुन्थ्यो। ए, किशोर श्रेष्ठ भन्दा किशोर सुनुवार सर हुनु। हजुर
त्यही क्रममा सम्भवतः कतैबाट उहाँले रबिना बादीको बारेमा थाहा पाउनुभयो, हाम्रो लक्ष्मण भट्टराई होइन, उहाँहरूको टिमले थाहा पाउनुभयो।
हजुर हजुर
थाहा पाइसके पश्चात उहाँको न्यायको लागि भनेर उहाँलाई सायद बर्दियाबाट काठमाडौँमा बोलाउनु भयो र उहाँहरूले आफू आफूबाटै मेहनत गरेर पैसा जुटाएर रबिनालाई होटेलमा राखेर विशेष गरी उनको न्यायको लागि विभिन्न ठाउँमा गएर उनको आवाजहरू बुलन्द गर्ने काम गरिरहनु भएको थियो। त्यही क्रममा हामीसँग भेट भयो, फोन आयो कि एकजना बेसहारा अल्पत्र पारिएको नारीको न्यायको लागि हामी लडिरहेको छौँ, उसको घर परिवार आफन्त अहिले कोही पनि सँगै छैन, साथमा छैन र उनी टोटल्ली बेसहारा छिन्।
हजुर
कम्तीमा उनीलाई रहनको लागि ठाउँ भयो भने, बस्नको लागि अब होटलमा राख्दै गर्दा आजको समाज त्यस्तो होटल विश्वास गरेर एकजना चेलीलाई राख्न सकिने सधैँ अवस्थामा त छैन।
हजुर
त्यो भएको कारणले गर्दा सुरक्षाको थ्रेट पनि एकातिर छ र अर्को पालन पोषणमा जुन खर्च हुन्छ त्यसको पनि व्यवस्थापनमा कठिनाइ छ भनिसकेपछि हामीले ठिकै छ नि, हामीले कयौँ आमा बुवाहरूलाई सेवा गरिरहेछौँ भने एकजना रबिनालाई सेवा गरिदिँदै गर्दा उसको जीवन बन्छ, किन नगर्ने भन्ने हिसाबले हामीले गरे हो।
हजुर, हामीसँग कति समय यहाँ रहनुभयो र कस्तो रह्यो विशेष विस्तृत रूपमा उहाँको यहाँको बसाइ चाहिँ खासमा?
हामीसँग करिब 2 महिना उहाँ रहनुभयो।
हजुर
रहँदै गर्दाको क्षणहरू मैले अघि पनि भने एक किसिमको परिवार बनेर रह्यौँ।
हजुर।
उनी यहाँ रहँदै गर्दा उनीले हाम्रो
हजुरले त नजिकबाट निहाल्नु भएको थियो होइन, भोलि गएर उहाँको धेरै एउटा हुन्छ नि ऊर्जा भएको ऊर्जाशील नारी हुन् होइन, देशलाई एउटा पर्दाखेरि गर्न सक्ने मान्छे हुन्। कस्तो देख्नुहुन्छ उहाँको अबको दिनहरू चाहिँ?
अब यसो हुन्छ है, कसैको मनभित्र कोही पस्न चाहिँ सक्दैन, उनीभित्र कुनै किसिमको हिडन इन्ट्रेस्ट भएन भने र एक किसिमको समाजको लागि राष्ट्रको लागि म केही गर्छु भन्ने भावना भयो भने उनीसँग केही गर्न सक्ने क्षमता छ।
हजुर
मैले बारम्बार उनलाई भनेको पनि हो। आश्रममै आउँदै गर्दा पनि मैले पत्रकार सम्मेलन भएर आश्रममा आउँदै गर्दा, आश्रममा आइसकेपछि विभिन्न मिडियाहरूमा कुरा गर्दै गर्दा पनि मैले भने हो, आज जो आफै पीडामा परेकी रबिना भोलि कैयौँको लागि उदाहरणीय व्यक्तित्व बन्न सक्छन्।
हजुर
किनकि यहाँ धेरै कुराहरू, धेरै व्यक्तिहरू त्यस्तै त्यस्तै समस्याहरूबाट उठ्ने गर्छन्। जस्तो मैले अलि अगाडि कतै सुनेको थिएँ, अहिले विशेष गरी सामाजिक क्षेत्रमा नेपालमा परोपकारको क्षेत्रमा क्रियाशील सबैले सम्मान गर्ने दिलशोभा आमा, जो आफ्नै छोरीको बिहेको लागि जम्मा गरेको सम्पत्ति सुन पैसा लिएर श्रीमानले अर्को बिहे त्यही छोरीको लागि जम्मा गरेर राखेको सम्पत्ति नै लिएर गइसकेपछि उहाँले त्यो एक किसिमको त्यो पीडा भयो, श्रीमान अर्को श्रीमती लिएर दौडी गइसकेपछि पीडा भयो, त्यो बेचैनी भयो, अनि संसार बेकारको लाग्न थाल्यो। र त्यसपछि उहाँले एउटा निर्णय गर्नुभयो कि अब मेरो बाँकी रहेको जीवन सेवा गरेर बिताउँछु। अनि आज आमा घरको नामले प्रख्यात छ अनि त्यही आमा घरको छानाबाट कैयौँले सहारा पाइरहनु भएको छ। मैले भन्न खोजेको के हो भने यस्तै यस्तै घटनाहरू हुन् जसले मान्छेलाई अगाडि बढ्नका लागि प्रेरणा दिन सक्छ। भनेको रबिना बादीमा त्यो सम्भावना थियो, त्यो गर्न सक्छिन् भन्ने मलाई विश्वास पनि थियो, गरी पनि रहेको छिन्। कहिलेकाहीँ त्यो विवादका कुराहरू पनि सुन्ने गरिन्छ। अब यो उहाँको त्यो पर्सनल लाइफमा हामी गहिरिएर जाने चाहना पनि राख्दैनौँ।
हजुर हजुर हजुर
यदि त्यो कतै फल थियो, कतै समस्या थियो, भोलि प्रशासनले कानुनले त्यो प्रुभ गर्ला त छुट्टै कुरा भयो।
हजुर।
तर उनी जसरी अगाडि बढिरहेको छिन् उनीमा एक किसिमको सम्भावना छ र मलाई विश्वास पनि छ तिनले केही गर्छिन्।
पक्कै पनि रबिना बादी यति बेला जुन कुनै अन्तर्वार्तादेखि लिएर धेरै कुराहरूमा तपाईँको नाम छुटाउने, जसरी मानव सेवा आश्रमको नाम चाहिँ रबिना बादीको अगाडि जोडेर आउँछिन्, वास्तवमा यो एउटा चाहिँ खुसीको कुरा पनि हो, एउटा गर्वको कुरा पनि हो, किनभने हिजो उहाँ यही पृष्ठभूमिबाट उठ्नु भएको थियो र पछिल्लो समय जनताले यही चाहेको थिए, दर्शक श्रोताले यही चाहेको थियो, पतिसँग उहाँको मिलन भएको छ, पुनर्मिलन भएको छ भन्ने एउटा खबर पनि पाएका छौँ। वास्तवमा एउटा सुखद खबर पनि हो हाम्रो लागि र नयाँ जीवनको लागि के शुभकामना दिन हुन्छ, यहाँ के चाहनुहुन्छ?
जीवन वास्तवमै उतार चढाव हो कि जब मुटुको धड्कन रहँदैन वा त्यो सम्भवतः हस्पिटलको बेडमा बस्दै गर्दा ल्याबमा जुन किसिमको उतार चढाव आउँदैन त्यो मुटुको धड्कनमा, यदि त्यसो भएन भने मान्छे मर्छ। जीवन हो, यो जीवनमा विभिन्न किसिमका उतार चढावहरू आउँछन्। रबिनाको जीवनमा पनि आए। सम्बन्ध कहिले एकदमै सुमधुर बन्दै जान्छ, विभिन्न परिस्थितिहरूको कारण फेरि फाटिँदै पनि जान्छ, कहिलेकाहीँ चुडिन्छ पनि होला। सम्बन्ध धागो जस्तै छ, चुडिसकेपछि ट्याक्कै पहिला जस्तो थियो त्यसै गरी मिलाउन त सकिएला नसकिएला, तर कम्तीमा गाँठै पारेपछि भने पनि राम्रोसँग जोडिन्छ, त्यो पुरानै अवस्थामा आउन सक्छ। त्यो भएको कारणले गर्दा आजको दिनमा रबिनाको श्रीमानको केसमा जो हिजोको दिनमा भएको छ उनीहरू एउटा मिल्ने बिन्दुमा पुगिसकेका छन्, एउटा परिवारसँग एउटा फेरि नयाँ धारबाट सम्बन्ध सुरुवात गर्ने अवस्थामा पुगिसकेका छन्। आवेगमा त्यो दुःख पीडा सहन नसकेर त्यो कति यथार्थताहरू बाहिर सायद नल्याए पनि हुन्थ्यो, तर त्यो नसकिने अवस्थामा जब मान्छेको कुनै सहारा नै हुँदैन त्यतिखेर बाध्यतावश रबिनाले परिवारको बारेमा भएका विभिन्न कुराहरू मिडियामा अभिव्यक्त गर्नुपर्ने बाध्यता बनेको थियो। त्यो उनले अभिव्यक्त गरिन् पनि। सम्भवतः त्यो नभएको भए आजको दिनमा त्यो परिवारले त्यति धेरै महत्त्वको साथ लिँदैन थियो पनि होला। त्यो भएको कारणले गर्दा अब हिजोको दिनमा रबिनाले त्यसपछि रबिनाको श्रीमानले एक आपसमा विभिन्न किसिमका गाली गलोज गरे होला, विभिन्न किसिमका अभिव्यक्तिहरू छरपष्ट भयो होला, तर अब यी सबै कुरा बिर्सिएर अब उनीहरूले एउटा सुमधुर जीवनयापनका लागि पहल गर्नुपर्छ र अब हिजोका दिनहरूका कुरालाई डिलिट गरेर, नराम्रा कुराहरूलाई डिलिट गरेर, ब्याड मेमोरिजहरूलाई डिलिट गरेर, त्यो सुखद सम्झनाहरूलाई कलेक्सन गरेर अब सुन्दर भविष्यको प्लानिङ गर्नुपर्छ र उनीहरूको जीवन सफल बन्नुपर्छ। यो तरिकाबाट फुटेर पनि, यो तरिकाबाट सम्बन्धमा दरार आएर पनि एउटा सम्बन्ध फेरि यसरी गाँसिन सक्छ, यसरी जोडिन सक्छ, यसरी उदाहरणीय बन्न सक्छ। समाजलाई एक किसिमको यो पनि सन्देश दिन सकिन्छ होला भन्ने चाहन्छु, भन्ने लाग्छ।
हजुर,
र विशेष गरी मानव सेवा आश्रम होल टिम रबिनाको, उनको श्रीमानको उज्जवल दाम्पत्य जीवनको एउटा नयाँ धारबाट जिन्दगीको सुरुवात भएको देख्न चाहन्छ। हिजोको रबिना एउटा कुनै कुनामा मेहनत गरिरहेको थिइन्, आजको रबिना फरक छ, किनकि आजको हरेक गतिविधिलाई समाजले, मिडियाले, सबैजनाले नजिकबाट निहालिरहनु भएको छ। रबिनाको हरेक राम्रा चाहना सपनाहरूलाई पुरा गर्नको निमित्त यतिखेर मलाई लाग्छ एउटा ठुलो जमात रेडी भएर बसेको अवस्था छ। रबिनाले कतै पनि खुट्टा कमाउन हुँदैन, रबिनाले चाहेर पनि नचाहेर पनि कतै पनि मिस्टेक गर्न हुँदैन, किनकि एउटा मिस्टेकले होल पलाएको सपना भताभुङ्ग हुनसक्छ। त्यो भएको कारणले गर्दा एकदमै सिन्सियर भएर अगाडि बढ्ने हो भने रबिनाको लागि अघिल्लो जीवन जति कष्टपूर्ण थियो, जति समस्या थियो, अब त्यही कुरा आज आएर सम्पत्तिमा बदलिन सक्छ। त्यही नै हो उनको परिवारको सुखद जीवनयापनका लागि ईश्वरसँग प्रार्थना गर्छौँ हामी सम्पूर्ण आश्रम परिवार।
पक्कै पनि यो विषयवस्तुलाई हामी अब नै थाती राखेर अगाडि बढ्नेछौँ। खासमा मानव सेवा आश्रम चाहिँ काठमाडौँमा त्यो ब्रान्चको रूपमा रहेको छ अहिले। यसको मुख्य कार्यालय कता छ र कति चाहिँ यसका ब्रान्चहरू छ अहिलेसम्म, कति विस्तार भइसकेको छ र कसरी अगाडि बढ्ने अब तपाईँहरूको प्लान छ?
करिब करिब 66 सालदेखि सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियान भन्ने एउटा सामाजिक संस्था, त्यो संस्था हरेक नागरिकलाई चरित्रवान बनाउन पर्छ, हरेकमा त्यो मानवीय भावनाको विकास हुनपर्छ, हरेकमा सकारात्मक सोच, सृजनशीलता, रचनात्मकता हुनुपर्छ भन्ने हिसाबले त्यो एउटा चरित्र निर्माणको अभियानको रूपमा, साँचो जीवन निर्माण अभियानको रूपमा अगाडि बढिरहेको थियो। र 66 सालमा सुरुवात भएको त्यस अभियानले काठमाडौँ, अर्घाखाँची हुँदै मकवानपुर जिल्लामा यो मानवता प्रवर्धनको एउटा अभियान सुरुवात गरेको थियो। त्यही क्रममा विशेष गरी विभिन्न स्कुल, कलेज, आमा समूह, पिता समूहहरूमा विभिन्न जहाँ जहाँ मान्छेको उपस्थिति राम्रो हुन्छ त्यस ठाउँमा गएर विभिन्न जीवनदायिनी, जीवन उपयोगी कार्यक्रमहरू, ट्रेनिङहरू, सेमिनारहरू सञ्चालन गर्ने गर्थ्यो। त्यही क्रममा मकवानपुरको हेटौँडामा हामीलाई त्यो जो त्यो संस्थामा संलग्न थियौँ, सेवा गरिरहेको थियौँ, उहाँहरूमा एक किसिम हामीमा एउटा किसिमको भावना आयो कि यो एउटा एक किसिमको नदेखिने किसिमको कसैको जीवनमा एउटा परिवर्तन ल्याउन सक्ने खालको ट्रेनिङ त भइरहेको छ, एउटा साँच्चै नै मूर्त किसिमको जो देखिन सकिन्छ, महसुस गर्न सकिन्छ र त्यसले एक किसिमको सन्तुष्टि दिन्छ, त्यस किसिमको सेवा पनि गरौँ भन्ने भावना भइरहने क्रममा 69 सालमा मकवानपुरमा हामीले एउटा कार्यक्रमको आयोजना गऱ्यौँ कि सबै सडकमा भएका आमा बुवाहरूको एक दिन सेवा गर्ने। सडकबाट ल्याउन जति सजिलो थियो, सेवा गर्न जति सजिलो थियो, फेरि राति सडकमै ल्याएर पहिलाकै अवस्थामा छोड्न मान्छेको मनले नदिँदो रहेछ, हाम्रो मनले दिएन। त्यो कार्यक्रमप्रति पछि भएका समीक्षा, त्यस कार्यक्रमले दिएका सन्देश अनि त्यसपछि आएका उतार चढाव, यी सबै कुराले मानव सेवा आश्रमको सुरुवात भयो मकवानपुरको हेटौँडाबाट।
हजुर
र यसको विशेष गरी मानव सेवा आश्रमलाई अगाडि बढाउनको निमित्त, यसको परिकल्पना र परिकल्पनालाई साकार पार्नको निमित्त हामी सबैजनाका मार्गदर्शक गुरु अहिले मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीज्यू अत्यन्तै सुझबुझका साथ लाग्नुभयो। उहाँको कार्यकुशलता, नेतृत्व शैली, ती सबै कुराले गर्दा 69 सालबाट सुरुवात भएको मानव सेवा आश्रम करिब करिब 75 सालसम्म आउँदै गर्दा मकवानपुरको हेटौँडा, चितवन, काठमाडौँ, काठमाडौँमा बुढा नीलकण्ठमा पनि अर्को भयो, ललितपुर, गोर्खा, लमजुङ, वीरगञ्ज, बागलुङ, त्यसै गरी काशीको पोखरा अनि रूपन्देहीको बुटवलमा मानव सेवा आश्रमको शाखा सञ्चालनमा छ। यता कैलालीको धनगढीमा आश्रमको शाखा सञ्चालन हुने तयारी भइरहेको छ र यही आर्थिक वर्ष 75 सालभित्रै हामी झापामा 1 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा पनि शाखा विस्तार गरेर नेपालको 7वटा प्रदेशबाट मानव सेवा आश्रमको सेवालाई अगाडि बढाउने योजना बनाइरहेका छौँ। स्थापनादेखि अहिलेसम्म करिब करिब 1590 जना जति आमा बुवाहरूलाई हामीले सडकबाट उठाउन सम्भव भएका छौँ, उनीहरूलाई सेवा दिन सम्भव भएको छौँ। कतिजनाको पारिवारिक पुनर्मिलन भएको छ, कतिजना सेवाकै क्रममा सडकमा एउटा कष्टपूर्ण जीवनयापन बिताइरहेका, जीवन र मृत्युको दोसाँधमा रहेका आमा बुवाहरू सेवाको क्रममा जति चाहना हुँदाहुँदै पनि बचाउन नसकेर हाम्रै काखमा करिब करिब 150 जनाभन्दा बढी आमा बुवाहरूले शरीर छोड्नु भएको छ। उनीहरूको छोराछोरी बनेर दाह संस्कार सम्पन्न गरेका छौँ। त्यसै गरी आजको दिनमा करिब 600 जना आमा बुवाहरू आश्रमको विभिन्न शाखामा सेवा लिइरहनु भएको छ र हाम्रो चाहना हो चाँडोभन्दा चाँडो सडकमा भएका आमा बुवाहरूलाई आश्रममा ल्याएर सहारा दिउँ र कम्तीमा 82 सालभित्र चाहिँ यो देशको सडक पेटीमा कोही पनि छैनन् र कोही आउने बित्तिकै हामी ल्याएर सेवा दिन, उनीहरूलाई नयाँ जीवन दिन तयार छौँ भन्ने हिसाबले अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल गरिब देश होला, नेपाल आर्थिक रूपमा समृद्ध नहोला, तर पनि यहाँ मानवता जिउँदैछ, यहाँ कोही पनि मानिस भोकेर नाङ्गे बस्न पर्दैन भन्ने सन्देश दिनेसम्म हाम्रो योजना हो।
पक्कै पनि हामी वास्तवमा तपाईँहरूको यो महान कार्यको लागि सल्युट गर्दछौँ र हामी मात्र नभएर समग्र 3 करोड नेपाली जो चाहिँ देश विदेशबाट निहालिराख्नु भएको छ उहाँले पनि सल्युट गरिराख्नु भएको छ। तपाईँहरूको यो अतुलनीय कामको मूल्याङ्कन गरेर कुनै चाहिँ सीमै छैन क्या। यसको लागि जो सरकारले गर्नुपर्ने थियो सरकारले गर्न नसकेको कामहरूलाई तपाईँले यहाँसम्म मूर्त रूप दिएर ल्याउनु भएको छ। अझै तपाईँहरूको सफलताको शुभकामना पनि दिन चाहन्छु, अझ सफल रहोस्, यस्तै चाहिँ कामहरू गरेर अगाडि बढोस् मानव सेवा आश्रम भन्न चाहन्छु। र खासमा मानव सेवा आश्रममा चाहिँ कस्ता खालका चाहिँ यहाँ पीडित होइन, कस्ता खालका वृद्ध वृद्धाहरू अनि कस्ता खालका हाम्रा आश्रय लिएर बस्नु भएको छ व्यक्तित्वहरू, हाम्रा अग्रजहरू जो चाहिँ बेसहारा थिए, जसको कुनै सहारा थिएन।
हजुरलाई एउटा कुरा बताउँ, विशेष गरी यो सबैले बुझ्न जरुरी छ। हामी र देश, हाम्रो देशमा विभिन्न समयमा अधिकारका लडाइँहरू हुने गर्छ, आवश्यक छ र हुँदै पनि आयो। विशेष गरी एउटा विभिन्न वर्ग, विभिन्न जात, विभिन्न धार, तह, तब्कामा रहेका नागरिकहरू एउटा समूह बनाएर आफ्नो अधिकार प्राप्तिका लागि लडिरहेका हुन्छन्, न्यायको खोजी गरिरहेका हुन्छन्। तर एउटा समूह नेपालमा यस किसिमको थियो जो आफ्नो अधिकारको वकालत आफै गर्न सक्दैन, जसको घर परिवार र आफन्त छैन, जो आफ्नो लागि केही आफै गर्न सक्दैन र आफू असक्षम भइसकेपछि उनको सहाराको लागि अरू कोही पनि फेरि व्यक्ति छैन, उसको आफन्त छैन। यस किसिमका नागरिकहरू जो सडकपेटीमा, सार्वजनिक स्थलमा, विभिन्न ठाउँमा बेसहारा भएर, परित्यक्त भएर, जीवन नै सङ्कटमा परेर बसिरहेका नागरिकहरू छन्, जो अधिकांश व्यक्तिहरू मानसिक रोगी छन्, मनोरोगी छन्। यस किसिमका नागरिकहरूको सेवा गर्ने, उनीहरूलाई आश्रममा ल्याएर उनीहरूको पालन पोषण गर्ने, उनीहरूलाई राम्रो बनाउने र परिवार पाइसकेपछि परिवारमा पुनर्मिलन गराउने यही उद्देश्य साथ विशेष गरी यिनै किसिमका नागरिकहरूको सेवा गर्नका निमित्त मानव सेवा आश्रम क्रियाशील छ र यही किसिमका मानवहरूले यहाँबाट सेवा पाउँछन्।
हजुर, पक्कै पनि जीवनको चाहिँ धेरै वसन्तहरू पार नगर्दै पनि तपाईँले होइन धेरै बुवा आमा जो चाहिँ अशक्त बेसहारा हुनुहुन्थ्यो उहाँहरूसँग साक्षात्कार गर्ने एउटा मौका पाउनु भएको छ, अवसर पाउनु भएको छ। चाहेको भए तपाईँ पनि कुनै चाहिँ युरोपको आलिसान ठाउँमा गएर जीवन बिताउन सक्नुहुन्थ्यो होला होइन। यसरी देशमै सेवा गर्नुपर्छ, आमा बुवाको सेवा गर्नुपर्छ भनेर तपाईँलाई त्यो हुन्छ नि ऊर्जा चाहिँ कहाँबाट आयो खासमा?
एकजना बाटोमा पुरै खुट्टा कुहिएर मगजले राम्रो काम गर्न नसक्ने अवस्थामा विक्षिप्त भएर बसिरहेको नागरिक जसलाई उठाएर ल्याइन्छ, सेवा गरिन्छ, सरसफाइ गरिन्छ, औषधि उपचार गरिन्छ अनि सँगसँगै सेवा गर्न सक्ने हुन्छ। यो दृश्य मान्नुहोस् तपाईँको आँखा अगाडि भइरहेको छ भने त्यसले दिने सेटिस्फ्याक्सन कति होला, त्यसले दिने सन्तुष्टि कति होला, त्यसले दिने आनन्द कति होला। हो त्यही आनन्द, त्यही सन्तुष्टि, त्यही खुसी मानव सेवा आश्रममा संलग्न भएर सेवा गर्दै गर्दा हामीलाई अगाडि बढ्न दिने प्रेरणा हो। आज मैले अघि जो भने, जो बेसहारा आमा बुवाहरूको सहारा बनेर हामीले एउटा सन्तुष्टि लिन पाएका छौँ, यो नै हाम्रो लागि एउटा मूल प्रेरणाको स्रोत हो। पूजा फिल्म्स परिवारप्रति आभार प्रकट गर्न चाहन्छु, किनकि प्राय मिडियाहरू मनोरञ्जनको पछाडि दौडिरहेका छन्। विशेष गरी यस किसिमका यो गहन विषयवस्तु हुनसक्छ। आजको यो एउटा इन्टरभ्यू सम्बन्धित व्यक्तिसम्म पुग्यो र कम्तीमा यस किसिमका नागरिकहरू पनि सडक पेटीमा विवश भएर बसिरहेको छन् भन्ने कुराको अनुभूति भयो। त्यसका लागि केही पहल भइदियो, यो अत्यन्तै ठुलो कुरा हुनसक्छ। र यसका लागि यहाँहरू जो लागिरहनु भएको छ, पहल गरिरहनु भएको छ, मानवता प्रवर्धनको यात्रामा जोडिनु भएको छ, म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। र यस सबैजना दिन दुखिया बेसहारा आमा बुवाहरू जो सडक पेटीमा छन्, जसको पहलबाट प्रयासबाट भोलिका दिनमा उद्धार हुनेछन्, उहाँहरूको आशीर्वाद तपाईँहरूमा सदैव रहनेछ भन्ने विश्वास पनि प्रकट गर्दै यहाँहरूप्रति अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।